हेलो एभ्रिवान।
हेलो,
ल ल ल, बधाई छ है, बधाई छ मम्मी।
आइपुग्यौँ है हामी फाइनल्ली।
कस्तो लागिरहेको छ मम्मी हुँदा?
हेलो, कङ्ग्रेचुलेसन।
मम्मी हुँदा कस्तो लागिरहेको छ?
कस्तो भइरहेछ त हौ न्यु न्यु मम? अझै आउने बाँकी छ हौ मेन त। अब अहिले त के रमाइलो। सो हाम्रो यहाँ चाहिँ बेबी गर्ल होइन त?
बेबी बहिनी हो।
Oh my God,
होइन नि, कल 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 पानी अन्त कल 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 कल।
अब यता है, आमामामामा, गोरी पो छिन् त हौ यिनी त।
कति केजी?
ल ल
कति?
कति युएसजी गर्दा
लु लु
ल,
3.5 केजी भनेको थियो,
आमा
ए हो।
अनि हिजो निकाल्दा पनि कति
ए तान्यो, ठुलै छिन् त यिनी त
अनि के अपरेसनै सुरुमै अपरेसनै भन्नुभयो कि नर्मल?
को जस्तो हो? बाउ दुईजना मिक्स जस्तो छ
के व्यथा नलागेको?
व्यथै लागेन।
नि।
व्यथा लाग्ने सुई लाउने भनेको थियो, पछि मेरो त दुख्ने भयो, टेस्ट गरेँ के भएर हो।
ए राम्रै भयो यार, राम्रै भयो। म अपरेसन गरेँ खुसी छु। त्यो नर्मलको पीडा सहनुभन्दा त होइन अब।
आयो त्यता बहिनी, लु
स्यानिटाइजर
ब्याग, ऊ ब्याग
उता भित्र छ कि
छोडिदियो, पर्दैन पर्दैन ल।
केही पनि पाउनु भएको
पर्ने फेरि
मैले हेरेको भए खाएको
ब्यागमा छ त, त्यत्तिकै हेर्छौ।
मम्मीले हेरेको
अनुहार हेर्दा त त्यति हेर्न पाइँदैन नि त।
आमा हो।
सानो गिफ्ट लिएर आइदिएको छु। म के पऱ्यो अब?
मम्मी, ठुलो मम्मी, ठुलो मम्मी, ल
ठुलो मम्मी नि।
मम्मीको तर्फबाट
ल ल ल
ला लु सानोलाई
तर्सेको हो कि
होइन नि।
ल, ठिक छ। छोरी त ए
को जस्तो हो डिसमा जस्तो।
दुईजना जस्तो रहेछ, मिक्सै रहेछ, मिक्सै नै रहेछ, मिक्स नै रहेछ।
बहिनी
यहाँनिर के भन्छ, ऊ चाहिँ राम्रो छ जस्तो है, टेक केयर चाहिँ राम्रो हुन्छ जस्तो है।
क्याबिन पनि राम्रो रहेछ, क्याबिन पनि राम्रो रहेछ, क्याबिन नै मजाको रहेछ नि त।
सानो नानी हेर चाहिँ तिमीभन्दा सानो।
के छ त बाउ?
कहिले हुने फेरि
बाउ है यो हाम्रो ग्रुपमा जोइन भयो केटो अब।
आमा बन्द हुर्के आनन्द भयो भने अर्को देख्दा आमा कहिले हुर्किनु भने जस्तो लाग्दो रहेछ।
ए कति गाह्रो हुने रहेछ नि, म हिँड्नै सकेको छैन अहिलेसम्म।
ऊ
अनि कहाँ 2-3 दिन त मर्नुहुन्छ नि।
आफ्नो नराम्रो आफ्नो
म यहाँ आउँदा नि बल्ल बल्ल व्हिलचेयरमा आएको।
अनि आमा बन्दाको खुसी कस्तो हुन्छ नि त, गाह्रो भनेर भयो त होइन त?
आमा बन्न सजिलो छ त होइन,
कस्तो?
कहाँ सजिलो छ, गाह्रो छ हौ गाह्रो।
अझ हुर्काउन बाँकी नै। तपाईँ पेटमा हुँदा कहिले निस्केला भने निस्केपछि फेरि त्यो आमा कहिले हुर्केला जस्तो हुन्छ फेरि।
हेरे।
ए आमा आमा ल आमा,
ए
यसले हेरेको हेर्नु न, यसले हेरेको हेर्नु।
ए कान्छी को ल ओ भान्जा, ल ल भान्जी, ल ठुलो ठुलो हुनु, लु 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 ठुलो ठुलो हुनु।
टुली गरे। ए ला त्यहाँभन्दा के ठुलो
ओ आदर्श भाइ, को को हो?
दादा हो।
पर्दैन, को पर्दैन, पर्दैन, छोडिदियो नगर।
मोटाउनु भएछ त हौ बाबु त।
बाबुको त कुरा छोडिदिनु न।
कायरा कायरा को को हेर त, यता हेर त, को हो?
अहिले आउँछ
ल ल, हाम्रो चाहिँ हाम्रो घरको सन्तान बढ्यो है दिदी, होइन त?
हो नि,
परिवार बढ्यो, सुतक लाग्यो, ठिक छ।
बढेछ।
ठिक छ, पढेकै राम्रो छ
छोरी आइन्, लक्ष्मी लक्ष्मी आइन्, खुसीको कुरा हो त।
लक्ष्मी।
ए
पहिलो सन्तान लक्ष्मी झन्
के गरेको?
काव्या, कस्तो लाग्यो त? पहिलेको दिन याद भयो भएन?
याद आउँदो रहेछ हौ।
ल काममा भन्नु पर्यो।
कहिले हुर्केला जस्तो हुन्छ नि त सानो भइसकेपछि, त्यो कहिले पल्टिला भनौँ, कहिले गुड्ला भनौँ।
तर समय बित्छ हो।
जाँदै ठुलो भएर
अहिले त हुर्किसक्यो।
नानु हो नि त, नानु, सानो नानु।
भनेर के आऊ यता।
मैले बोक्ने हो।
यहाँ खुसीको खबर छ, यहाँनिर केटो पनि बाउ बनेछ होइन? केटो पनि बाउ बन्यो।
हामी अस्ति हामीले प्रेग्नेन्सी रिभिल गर्ने भनेको थियो नि त, हामी चाहिँ खास कान्छीहरूको प्रेग्नेन्सी रिभिल गर्न लाग्यौँ। धेरैजना चाहिँ सुमन र डिस्माको होला भनेर कतिजना चाहिँ गेस गर्नुभएको थियो त्यो भिडियोमा।
यो हो र मैले त हेरेको थिइनँ। ल यहाँनिर चाहिँ केटो पनि बाउ भयो, हिजो भर्खर बिहे गरे जस्तो लाग्छ, बाउ भयो केटो अब। तर सुमनको ठिक छ दिदी, यिनीहरूको बाउ छोराछोरी हेर्दै गर्नु उत्रै उत्रो हुन्छ, को बाउ को छोरी हुन्छ हेर्नु न।
त्यहाँ हिजो पनि त भन्दै थियो त, को बाबु हो र होइन होला
यत्रो यत्रो छ नि त यिनीहरू, यत्रो यत्रो छ नि त।
हो भन्थ्यो, त्यो कुरा ठिकै हुन्छ।
कस्तो लाग्यो त केटो बाउ भन्दाखेरि? खुसी होइन? पहिलोचोटि चाहिँ क्या, पहिलोचोटि चाहिँ
हो भन्नु।
भन न त, हो र।
अनि त्यस्तो हुन्छ क्या, खुसी हुन्छ। आमामामा तिमीलाई जब भित्र वार्डमा लगिसकेपछि त सातो पुत्लो हुन्छ क्या, बाहिर बस्ने मान्छेलाई डर हुन्छ क्या, के भयो।
हाई केस आएर के अरे त्यो सेतो रगत कमी भएर, बिपी लो भएर, बच्चाको धड्कन बढेर इमर्जेन्सी अपरेसन गरेको।
हुन्छ नि हस्पिटलमा त्यो छिर्ने बित्तिकै डर लाग्छ कि आमा के हुने हो बास।
अनि यहाँ राम्रो रहेछ, सरसफाइ सबै राम्रो रहेछ।
यहाँ चाहिँ स्टार्टिङदेखि गरे भयो होला, डर नलाग्ने।
अनि क्याबिन पनि भयो नि त, क्याबिन पनि भयो।
नर्सहरू पनि हुन्छ कि नत्र डक्टर नर्सहरू पनि अलिकति स्ट्रिक्ट डरलाग्नु भयो भने त ला के गर्छ भनेर जस्तो हुन्छ नि त।
मोहिनी आऊ
सुन्नु राम्रो लाग्यो भने चाहिँ
बस केटी बस, अब बस बस बस।
आऊ
हेरौँ न त हौ, हेरौँ
तिमी
हेर त बाबाले कसलाई बोकेको,
यहाँ आऊ, यहाँ आऊ, यहाँ यहाँ।
आऊ।
बाबाले हेर न कसलाई लिनुभयो।
ल ल, हाम्रो चाहिँ परिवारको सन्तान बढ्यो, हाम्रो घोडावालको नातिनी, हामीले चाहिँ घोडावाल भन्छौँ होइन, घोडावालको नातिनी बढ्यो, सुतक परेछ।
अनि
छिची फोरी केटी
कपाल पनि रहेछ नि हौ, कपाल नि रहेछ नि हौ, धेरै नै बाक्लो रहेछ,
कपाल त बाक्लो नि हो
कपाल कम्ती छ एउटा कपाल अलिअलि हो।
छोरी मान्छेको कपाल रहेछ।
को रहेछ काइरा?
को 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 ला
उही नि हो काइरा। गुरुले के छेउमै परेन हामीसँग।
कति दिनमा जनाइन गर्थ्यो अरे?
आऊ
6 दिनमा ए कति होइन, 6 दिन होइन। ल काव्यले चाहिँ फेरि अर्को सन्तान जन्माइन् है।
ए फोटोमा कति ठुलो देखिने है।
फोटोमै जस्तो पनि त्यस्तै हो।
फोटोमा काव्यलीमा अघि लुगा हेर्दाखेरि कहाँ सानो हुन्छ भन्दै थियो, सानो देखेको थिएन।
3.5 केजी, तर 3.5 केजी नि
ला ठिकै हो, हामीलाई त्यो अहिले आफ्नो बच्चा हुर्केको भएर त्यस्तो लाग्यो क्या।
नम्बर जान्छ त हो बिचरा कत्रो।
यो केटीलाई म यतै राख्नु पऱ्यो,
ल ल ए सुमन जस्तै छ डिट्टो,
बहिनीलाई म यतै राख्नु पऱ्यो।
नजिकबाट माथि
होइन सुमन जस्तै छ डिट्टो।
त्यस्तै हुन्छ भाइ, यस्तै हुन्छ त्यो
अहिले चाहिँ त्यस्तै छ, ल अहिले चाहिँ त्यस्तै छ। आमा फेरि नरिसाऊ है, आफ्नो सन्तानको मात्रै कुरा गर भनेर।
भन्थ्यो निस्वाले बाबा जस्तै होस् है भन्दै थियो होइन।
छोरीको त बाउ नै प्यारो हो नि त,
होइन, छोरी चाहिँ बाउ जस्तो भयो भने चाहिँ भाग्यमानी भयो।
मैले सानै छु, हाइट साइटहरू सबै सुमन जस्तै होस् जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
होइन छोरी त बाउ भएकै भाग्यमानी।
त्यतिखेर चाहिँ सुतिरहन्छ त्यो सानो,
अहिले भोक लाग्यो
जति
भोक लाग्यो भने चाहिँ बेसी रुने अरे,
होइन जति सुत्यो त्यति राम्रो हो नि त। अहिले त ज्यान पनि लाग्छ नि, खाने बित्तिकै सुतिराख्यो भने ज्यान पनि छुट्टै त्यो ज्यान लाग्छ कि छुट्टै हुर्किन्छ त्यो आनन्द त्यो ज्ञान भयो भने चाहिँ।
खाएपछि लिइहाल्छ, एकछिन दुध खाएपछि त लिइहाल्छ।
कोही कोही रातैभरि रोएर हैरान सुत्छ राति,
केटोलाई बाउ भएर पत्याएन। सानो बहिनी बक्का, बहिनी खोइ, बहिनी खोइ, बहिनी खोइ।
त्यसले त सुत्न दिइराख्यो।
ल यहाँनिर चाहिँ मामा, कान्छा मामा, अनि कस्तो लागिरहेको त? म त मामा त बिर्सिरहेको। आयो त भान्जी त, मामालाई कस्तो लागिरहेको त भान्जी आउँदा? पहिलो भान्जी यति सानो उमेरमा मामा हुनु पाइयो होइन, खुसी।
झन् रमाइलो
के कुरा हो? अब दिदीको पनि अब सिएसहरू भएको छ, त्यो आफ्नो एक्सपिरियन्स सुनेर छु।
त्यसलाई त गाह्रो भएको हिँड्दा चल्दा चाहिँ
केही छैन, आमा भएको खुसी छुट्टै छ नि। दिसमा 2 दिन 2-4 दिन हो क्या, त्यसपछि तिमीलाई हुन्छ।
आफू तगडा नभएपछि गाह्रो हुन्छ कि आफू चल्ने यताउति गर्नु भएपछि।
कम भएर हिँड्नु खोज्नु लागेन तर हिँड्न खोज्दाखेरि त घाउ
नगर नानी। तल
होला जस्तो टाइपको भएर चाहिँ दुखेन, चरक चरक
पोलियो पनि त गर्मीले भएन यस्तो ओढ्ने उठ्दाखेरि दिपाले त गर्मी भएर पसिना आएर पुरै लुगा फालेको सुत्यो।
गर्मी त अलि चलाइराख्यो, फेरि जाडो हुन्छ भनेर फेरि चिसो लाग्छ भनेर ओढाइदियो ओढाइदियो
कति केजी बढ्यो? वेट
75 केजी भएको हजुर।
75 केजी। के हो त्यो बेबी सावर फोटोहरू केही गरेन? सुटहरू केही गरेन?
फोटोसुट त गरिनँ, बेबी सावर चाहिँ यत्तिकै मम्मीहरूले
म्याटर्निटी
झाडा गरी मरिहाल्यो।
तर हामी सबै गर्ने भएर सबै थाहा हुन्छ नि त, के बेबी सावर गरेर।
यिनीहरूले केही खुलाउँदा त खुलाएन, त्यो अस्ति बेबी सावर गर्दा मात्रै थाहा भयो मान्छेलाई।
कसैलाई थाहै थिएन नि त बेबी सावर गरेर, त्यही पनि
गाला सुकिहाल्यो।
त्यो त प्रेग्नेन्सी भएको खासै भिडियोमा आएको भएर के कसैले यादै नहुने।
नानी
अफिस आउनै जाने बेला लुगाहरू ज्यामिनहरूलाई कसैलाई थाहा नै हुँदैन थियो।
मान्छेहरूलाई घरमा
अनि त्यही उसले मामाको छोरी फोटो हालेर मात्रै थाहा पाएको अरूहरूले, अनि थाहै थिएन।
हामीले दिनैभरि रातिभरि कुटेको त एक पनि बोलाएन र हामीले 9 बजीदेखि बोलाउनै बोलाएन, एकैचोटि बिहानमा फेरि।
कहिले हो अस्ति कहिले
अस्ति 12 बजी आएको थियो के मेरो त बेबी नै तल टाउकै नसरेको थियो तल। टाउको नसरिसकेपछि चाहिँ अनि अब के अरे बेबी।
मलाई त यो बिहान 6 बजीतिर नानीले
हाम्रो के छोरी होइन, छोरी भएकोमा हाम्रो सन्तान बढेकोमा आएको छौँ। पुरानो दिन रिमाइन्ड पनि भइरहेछ होइन काका।
यो मम्मी त गाह्रो हुन्छ, आमालाई पनि गाह्रो।
बच्चालाई बाबाआमालाई भेट्यो, बाउ पनि हाल्यो, अब केटो खुसी छ, त्यही ठुलो कुरा हो नि। अब मुहारमा केटोको खुसी छ, अब दारी कपाल फुल्छ केटो, अब यति भयो ढुक्क हो। अब बाउ भयो, जिम्मेवारी बढ्छ, दारी कपाल फुल्छ, यति भयो ढुक्क भयो होइन। सो अब हामी चाहिँ लाग्छौँ होइन।
बाई डिस्मा, टेक केयर। अब कति दिन अब अझै टाइम लाग्छ होइन, अब आफू अलिकति तगडा नभएसम्म त गाह्रै
अब हामी चाहिँ छोरीलाई
म
हुन्छ होइन।
भेटेर अब हामी पनि गयौँ होइन।
गाजल किनिदिन्छ,
बाई गर्दै।
गाजल किनिदिन्छ, मलाई थाहा भइसक्यो जाने भनेर।
अझ यो हात झिक्दिनु त कति समातेर बसेको त।
ल ल सुमन केटो है, ल गयौँ नि हामी।
Bye bye.
मैले सेनिटाइजर त लिएर आउनु तपाईँलाई।
सेनिटाइजर।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।